रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अध्यक्ष दाहाललाई भेट्न प्रधानमन्त्री ओली खुमलटारमा, पार्टीभित्रको विवाद समाधानका लागि ठोस वार्ता हुने नेताहरूको भनाई। उखु किसानको बक्यौता रकम नदिने उद्योगीको बैंक खाता र सबै सम्पत्ति रोक्का गर्ने सरकारको चेतावनी, व्यवसायलाई भोलिसम्मको अल्टिमेटम। अमेरिकामा कोरोना विरुद्धको मोडर्ना खोपलाई पनि आकस्मिक प्रयोगको अनुमति। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस T10 लिगको मेन्टर नियुक्त, नयाँ जिम्मेवारीले उत्साही बनाएको पारसको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच खुमलटारमा अहिले भेटवार्ता भइरहेको छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगिरहेका बेला प्रधानमन्त्री ओली अध्यक्ष दाहाललाई भेट्न खुमलटार स्थित उहाँकै निवास पुग्नु भएको हो। दुई अध्यक्ष बीचको खुमलटार वार्तालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। पार्टीभित्रको आन्तरिक विवादलाई समाधान गर्ने प्रयास स्वरूप दुई अध्यक्ष बीच छलफल सुरु भएको स्थायी कमिटी सदस्य सुभाष नेम्वाङले जानकारी दिनुभयो। संवैधानिक परिषद सम्बन्धी अध्यादेशका कारण पार्टीमा रक्षात्मक बनेका ओली दाहाललाई भेट्न आफै खुमलटार पुग्नु भएको हो। पछिल्लो समय विवादित सबै विषयमा दुई अध्यक्षबीच छलफल हुने नेम्वाङको भनाइ छ। यसअघि हिजो साँझ दुई अध्यक्षबीच बालुवाटारमा छलफल भएको थियो।
सरकारले उखु किसानको बक्यौता रकम नतिर्ने उद्योगीका बैंक खाता लगायतका सम्पत्ति रोक्का गर्ने चेतावनी दिएको छ। किसानको बक्यौता रकम फिर्ता गर्न बारम्बार निर्देशन दिए पनि अटेरी गरेकाले सो तयारी गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताउनुभयो। भोलिसम्ममा रकम फिर्ताको कुनै पहल नगरे कारवाही प्रक्रिया अघि बढाउन गृह मन्त्रालयलाई पत्राचार गरिएको मन्त्री भट्टले बताउनुभयो। करिब 90 करोड रुपियाँ भुक्तानी पहलका लागि दबाब दिन उखु किसान एक सातादेखि आन्दोलनमा छन्। सो अवधिमा उद्योगीले 16 करोड 42 लाख 70 हजार रुपियाँ भुक्तानी दिइसकेको मन्त्री भट्टले बताउनुभयो। यसैबीच माग सम्बोधनमा थप दबाब दिँदै किसानहरूले आज पनि काठमाडौँको माइतीघर मण्डलामा धरना दिँदैछन्। अपराह्न 3 बजेसम्म माइतीघर मण्डलादेखि बानेश्वरसम्म धरना दिने कार्यक्रम रहेको उखु किसान सङ्घर्ष समितिका सचिव हरिश्याम रायले बताउनुभयो।
चितवन राष्ट्रिय निकुञ्जमा गैँडाको बच्चा मृत फेला परेको छ। निकुञ्जको पश्चिम क्षेत्र नवलपुरको नमुना मध्यवर्ती सामुदायिक वनको बिजुली घोलमा अन्दाजी 4-5 महिनाको गैँडाको बच्चा हिजो मृत फेला परेको निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत लोकेन्द्र अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार गैँडाको सो बच्चालाई बाघले आक्रमण गरेको हो। यसअघि नमुना मध्यवर्ती सामुदायिक वनको स्वर्गद्वारी घाटमा मङ्सिर 11मा पनि करिब 6 महिनाको गैँडाको बच्चा मृत भेटिएको थियो। निकुञ्जमा साउन यता 18वटा गैँडा मृत फेला परेका छन्। निकुञ्जको खोरसोर हात्ती प्रजनन केन्द्रमा जन्मिएको एउटा बच्चा हात्ती पनि मरेको छ। शुक्रबार नै हात्तीको बच्चा मरेको हो। सहायक संरक्षण अधिकृत अधिकारीका अनुसार मङ्सिर 16 गते जन्मिएको बच्चाको मृत्युको कारण रोगको संक्रमण भएको आशंका गरिएको छ। स्थानान्तरण गरेर चितवन निकुञ्ज ल्याइएको अर्नाले भने बच्चा जन्माएको अधिकारीले बताउनुभयो। सूचना अधिकारी लोकेन्द्र अधिकारीले दिएको जानकारी अनुसार पौष 1 गते अर्नाले बच्चा जन्माएको हो। एक महिना अघि पनि निकुञ्जमा अर्नाले बच्चा जन्माएको थियो। अर्नाको यस आर्थिक वर्षको दोस्रो र अहिलेसम्मको छैटौं बच्चा हो। 4 वर्ष अघि 73 सालको पुसमा कोशी टप्पुबाट 12 र सदर चिडियाखानाबाट 3वटा अर्ना चितवन निकुञ्ज लगिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जनकपुरमा विवाह पञ्चमी महामहोत्सवको मुख्य दिन आज राम जानकीको स्वयंवर एवं विवाह गरिँदैछ। राम जानकी विवाह महोत्सवका अवसरमा जनकपुरमा विशेष रूपमा महोत्सव आयोजना गरिएको छ। जानकी मन्दिरले वर्षेनी आयोजना गर्ने विवाह महोत्सवमा भव्य मेला लाग्ने गरेको छ। तर कोभिड-19 का कारण सीमा बन्द हुँदा यो वर्ष भारतको अयोध्याबाट जन्ती भने आउने छैनन्। थप विवरणसहित जनकपुरबाट सहकर्मी सन्तोष सिंह।
जनकपुर धाममा साताव्यापी विवाह महोत्सव चलिरहेको छ। विवाह महोत्सवको मुख्य आकर्षण आज जनकपुरको रंगभूमि मैदान 12 बिघामा स्वयंवर आयोजना हुँदैछ। जानकी मन्दिर, राम मन्दिरसँगै जनकपुरको विभिन्न मठ मन्दिरबाट आएको डोला राखी राम सीताको स्वयंवर पश्चात नगर परिक्रमा गर्ने परम्परा रहेको छ। साँझ जानकी मन्दिर परिसरमा राम जानकी विवाहको कार्यक्रम राखिएको छ। मैथिली परम्परा अनुसार हुने विवाहको सबै विधि राम सीता विवाह अर्थात् विवाह पञ्चमीमा हुने गरेको छ।
राम जानकी विवाह महोत्सवका लागि जानकी मन्दिरलाई विद्युतीय सजावटले सिँगारिएको छ। रातिको समयमा विद्युतीय सजावटले मन्दिर आकर्षक देखिन्छ। राम जानकी विवाह महोत्सवका लागि पण्डाल, फूलमाला र विद्युतीय बत्ती जडान गरी जानकी मन्दिरलाई दुलही जस्तै सिँगारिएको छ। जानकी मन्दिरले वर्षेनी आयोजना गर्ने विवाह महोत्सवमा भव्य मेला लाग्ने गरेको छ। तर यस वर्ष भारत अयोध्याबाट जन्ती नआउने भएपछि खल्लो भएको छ। शनिबार जानकी मन्दिरमा मिथिलाको परम्परा अनुसार राम सीताको विवाह कार्यक्रम हुँदैछ। विवाह पञ्चमीको अवसरमा जानकी मन्दिर परिसरमा रामलीलाको आयोजना गरिएको छ। जनकपुरको जानकी मन्दिर सीताको तर्फबाट र राम मन्दिर रामको तर्फबाट विवाह महोत्सवमा प्रतिनिधित्व गर्दै आएको छ। मैथिल परम्परा अनुसार हुने विवाहको सबै विधि राम सीता विवाह अर्थात् विवाह पञ्चमीमा हुने गरेको छ। विवाह महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर, छैठौं दिन स्वयंवर तथा सुविवाह र सातौं दिन रामकलेवाको आयोजना गरिनेछ। जनकपुर धामको महान पर्वको रूपमा विवाह पञ्चमी मनाउँदै आएको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशनदास वैष्णवले बताए। विवाह महोत्सवका लागि जानकी मन्दिरसँगै जनकपुर धामका सबै मठ मन्दिर विशेष तयारी भएको सुन्दर सदनका महन्त नवल किशोर शरणले बताए।
यसैबीच विवाह पञ्चमीका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले प्राचीन कालदेखि नै मिथिला क्षेत्रमा मनाइने विवाह पञ्चमी पर्वको सांस्कृतिक एवं ऐतिहासिक महत्त्व रहेको बताउँदै यसको महत्त्वलाई जीवन्त राख्न आग्रह गर्नुभएको छ। कोरोना भाइरसको सङ्क्रमणबाट बच्न स्वास्थ्य सम्बन्धी नियमहरूको पालना गर्दै विवाह पञ्चमीको उत्सव मनाउन पनि राष्ट्रपतिले सबैमा आह्वान गर्नुभएको छ। नेपाली समाज ऐतिहासिक कालदेखि नै सहिष्णुता र सभ्यताको केन्द्र भएको बताउँदै राष्ट्रपति भण्डारीले सम्पूर्ण नेपालीमा राष्ट्रिय एकताको भावना जागृत गराउन यो पर्वले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा कोरोना विरुद्धको मोडर्ना खोपलाई पनि आकस्मिक प्रयोगको अनुमति प्रदान गरिएको छ। अमेरिकाको खाद्य तथा औषधि विभाग एफडीएले फाइजर बायोएनटेकले विकास गरेको खोपको अनुमति दिएको एक सातापछि मोडर्नालाई पनि अनुमति दिएको हो। सो खोप 20 करोड डोज अमेरिकाले किन्ने सहमति भइसकेको छ। हाल 60 लाख खोप वितरणको तयारीमा छ। यसअघि हिजो विज्ञहरूको समूहले सो खोपलाई पनि आकस्मिक प्रयोगको अनुमति दिन सुझाव दिएको थियो। मोडर्ना खोप 94% प्रभावकारी रहेको र यसले 18 वर्ष माथिका व्यक्तिलाई हानि गर्ने खतरा न्यून रहेको भन्दै सो समूहका सबै 20 विज्ञले त्यसको पक्षमा मतदान गरेका हुन्। सो खोप -20 डिग्री सेल्सियस तापक्रममा स्टोरेज गर्नुपर्नेछ। हाल प्रयोगमा आएको फाइजर खोपलाई -75 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ। फाइजर खोप झैँ मोडर्ना खोप पनि एक व्यक्तिलाई 2 डोज प्रदान गर्नुपर्छ। पहिलो खोप लगाएको 28 दिनपछि दोस्रो खोप लगाउनु पर्ने चिकित्सकले बताएका छन्। अमेरिका कोरोनाबाट सबैभन्दा बढी प्रभावित मुलुक हो। त्यहाँ हालसम्म 1,74,42,000 बढीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 3,13,246 जनाको मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ।
अफगानिस्तानको गजनी प्रान्तको गिलाद जिल्लामा बम विस्फोट हुँदा 15 बालबालिकाको मृत्यु भएको छ, 20 जना घाइते भएका छन्। एउटा रिक्सामा बम विस्फोट भएको बताइए पनि कारण खुलेको छैन। तर बालबालिकाले सडकमा फेला पारेको तोपको टुक्रा बेच्ने क्रममा विस्फोट भएको स्थानीयले बताएका छन्। तालिबान लडाकुले पनि सो विस्फोट दुर्घटनावश भएको बताएको छ। प्रहरी प्रवक्ता अहमद खानले तालिबानले नियोजित रूपमा विस्फोट गराएको आरोप लगाउनु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का दुबई T10 लिगमा मेन्टरका रूपमा नियुक्त भएका छन्। उनलाई टिम आबुधाबीले इमर्जिङ ट्यालेन्ट मेन्टरका रूपमा नियुक्त गरेको हो। अघिल्लो सिजन सोही टोलीबाट T10 league खेलेका पारसले यस वर्ष भने कोचिङ टिममा जिम्मेवारी पाएका हुन्। यस वर्ष उनले युवा खेलाडीलाई मेन्टरको रूपमा प्रशिक्षण दिनेछन्। टिम आबुधाबीमा Chris Morris, Rohan Mustafa, Luke Wright, Avishka Fernando लगायतका खेलाडी रहेका छन्।
टिम आबुधाबीले सामाजिक सञ्जाल मार्फत पारस खड्कालाई मेन्टरमा नियुक्त गरिएको जानकारी दिँदै एसोसिएटतर्फ दशककै उत्कृष्ट खेलाडीको मनोनयन सूचीमा परेकोमा बधाई समेत दिएको छ। टी10 लिग आगामी जनवरी 28 देखि सुरु हुनेछ। प्रतियोगितामा 8 टिमबीच प्रतिस्पर्धा हुनेछ। यसैबीच पारसले नयाँ भूमिकाबाट आफू उत्साही भएको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पारसले यसले नेपाली क्रिकेटलाई थप उचाइमा लैजान सहयोग गर्ने उल्लेख गरेका हुन्।
अस्ट्रेलिया विरुद्धको पहिलो टेस्ट क्रिकेटको दोस्रो इनिङ्समा भ्रमणकारी इन्डिया 36 रनमा अल आउट भएको छ। तेस्रो दिनको दोस्रो सत्रमै अस्ट्रेलियाका बलर हाबी भएपछि इन्डिया 36 रनमा समेटिएको हो। दोस्रो इनिङ्समा इन्डियाका कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। यो सँगै अस्ट्रेलियाले टेस्ट जित्न 90 रनको सामान्य लक्ष्य पाएको छ। पहिलो इनिङ्समा इन्डियाले 244 रन बनाएको थियो। जस हाजलवुडले 5 तथा पाट कुमिन्सले 4 विकेट चट्काएपछि इन्डियाको इनिङ्स ध्वस्त भएको हो। मयङ्क अग्रवालले बनाएको 9 रन नै इन्डियाको सर्वाधिक स्कोर रह्यो। मोहम्मद सामी रिटायर्ड हर्ट भएपछि इन्डिया हालसम्मकै कम स्कोरमा समेटिएको हो। अस्ट्रेलियाले पहिलो इनिङ्समा 191 रन मात्रै बनाएको थियो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। अध्यक्ष दाहाललाई भेट्न प्रधानमन्त्री ओली खुमलटारमा, पार्टीभित्रको विवाद समाधानका लागि ठोस पहल हुने नेताहरूको भनाई। ओखु किसानको बक्यौता रकम नदिने उद्योगीको ब्याङ्क खाता र सबै सम्पत्ति रोक्का गर्ने सरकारको तयारी, व्यवसायलाई भोलिसम्मको अल्टिमेटम। अमेरिकामा कोरोना विरुद्धको मोडर्ना खोपलाई पनि आकस्मिक प्रयोगको अनुमति। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस टी10 लिगको मेन्टर नियुक्त, नयाँ जिम्मेवारीले उत्साही बनाएको पारसको भनाई। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।